नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी कीर्तिपुर नगर कमिटी नेपाल कम्युनिस्ट पार्टी एमाले मा समाहित कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। बागमती प्रदेश इन्चार्ज कमरेड राजन भट्टराईजीलाई म हामीमा आइसक्नु भएको छ। यस कार्यक्रमको म औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेकपा एमाले कीर्तिपुर नगर कमिटी अध्यक्ष कमरेड चिनिकाजी श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहणको लागि स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश इन्चार्ज कमरेड राजन भट्टराईजीलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि पार्टी केन्द्रीय कमिटी सदस्य तथा क्षेत्र नम्बर 10 इन्चार्ज कमरेड डाक्टर सुरेन्द्र मानन्धरज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। केन्द्रीय सहरी विकास विभाग सदस्य तथा निवर्तमान उपप्रमुख कमरेड सरस्वती रिजाल खड्कालाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। केन्द्रीय विपद व्यवस्थापन विभाग सदस्य हर्षमान महर्जनजीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। बागमती प्रदेश कमिटी सदस्य तथा कीर्तिपुर इन्चार्ज कमरेड सौरभ कुमार महर्जनज्यूलाई अतिथिको आसन ग्रहण अनुरोध गर्दछु। त्यस्तै बागमती प्रदेश कमिटी सदस्य तथा दक्षिणकाली इन्चार्ज कमरेड देवकृष्ण थापाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला कमिटी सचिव कमरेड राजेश शाक्यज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला कमिटी उपसचिव कमरेड बिन्दु महर्जनज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो कीर्तिपुर नगरपालिकाका पूर्व प्रमुख कमरेड रमेश महर्जनज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सम्पूर्ण जिल्ला कमिटी सदस्यज्यूहरू, मैले आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्छु। मैले सबैको नाम लिइनँ समयको अभावले गर्दाखेरि। साथै जिल्ला विभाग सदस्य तथा सचिवज्यूहरू सबैलाई अगाडिको रोमा आसन ग्रहणको लागि आफ्नो स्थानमा आसन ग्रहणको लागि म अनुरोध गरेँ। विभिन्न जनवर्गीय सङ्गठनका अध्यक्ष तथा सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शाखा कमिटी पदाधिकारी सदस्यज्यू कमरेडहरू सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्छु र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। कमरेड पटुकृष्ण थापा, हाम्रो नेकपा एमालेका नेता, मैले क्षमा माग्न चाहन्छु, उहाँलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै हाम्रो अहिले विघटित एकीकृत समाजवादीका नगरको अध्यक्ष कमरेड रोहित महर्जनज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्छु। नगर कमिटी अध्यक्ष कमरेड चिन्काजी श्रेष्ठज्यूलाई अनुरोध गर्छु।
गौरवशाली पार्टी एमालेमा को यो समाहित कार्यक्रमका प्रमुख अतिथि प्रदेश कमिटीका इन्चार्ज एवं स्थायी कमिटीका सदस्य राजन भट्टराईज्यू, त्यसै गरी हाम्रा क्षेत्र 10 नम्बर क्षेत्रका इन्चार्ज एवं पार्टीका केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरज्यू, त्यसै गरी सहरी विकासका केन्द्रीय सदस्य सरस्वती खड्का रिजालज्यू, त्यसै गरी विपद व्यवस्थापन केन्द्रीय सदस्य हर्षमान महर्जनज्यू, प्रदेश कमिटीका साथीहरू सौरभ कुमार महर्जन, देवकृष्ण महर्जन, लगायत पार्टी जिल्ला काठमाडौँ जिल्लाका सचिव राजेश शाक्यज्यू, त्यसै गरी उपसचिव बिन्दु महर्जन लगायत जिल्लाका सम्पूर्ण सदस्य साथी र वडा इन्चार्ज साथीहरू र उपस्थित सम्पूर्ण मेरा सहयोद्धा नगर पदाधिकारी एवं नगर कमिटीका सदस्य, वडा कमिटीका पदाधिकारी साथीहरू र भर्खरै हाम्रो पार्टीमा समाहित हुन आउनुभएका, मेरो समाहित भन्दा पनि म घर फर्किएको भन्न चाहन्छु, सम्पूर्ण कमरेडहरूलाई मेरो व्यक्तिगत र पार्टीको तर्फबाट न्यानो अभिवादन। हुन त आज धेरै हर्ष र गौरवको दिन हो। हाम्रो पार्टी कीर्तिपुर अलिकति खडेरी नै परेको अवस्था यो जगजाहेरी छ तपाईँहरूको माझमा। यो अवस्थामा हामी गुज्रदै हामीले धेरै नै जुन किसिमको भोगाई छ आज यो अबको परिस्थितिमा, अबको दिनमा त्यसो हुँदैन भन्ने मलाई ठुलो आशा छ। किनभने हामी आफ्नो आफ्नो स्वार्थीको कारणले चाहिँ यस्तो ठुलो राम्रो जनमत भएको हाम्रो गौरवशाली पार्टी छेद विच्छेद भएको अवस्थालाई अब थप मजबुत बनाउने काम यो आजको दिनदेखि सुरु हुँदैछ। र हामी पार्टीमा मैले अस्ति पनि भन्ने गरेको थिएँ, हामीले अवसर पाएन र असन्तोष भयो भन्दैमा पार्टी छोडेर शत्रुलाई हँसाउने काम नगरौँ भनेर पहिलेदेखि नै भन्ने गरेको छु। हुन त हामी अवसरको लागि चाहिँ निरन्तर हामी पार्टीको लागि खटिरहने, योगदान गरिरहने, एक दिन बाध्यता भएर पार्टीले पनि हाम्रो मूल्याङ्कन गरेर हामीलाई जिम्मेवारी अवश्य दिनेछ। तसर्थ अब आउँदो हाम्रो उपनिर्वाचनको सन्दर्भमा हामी एकबद्ध भएर पार्टीलाई जुरुक्क उठाएर हामी एकपटक फेरि कीर्तिपुरमा चाहिँ विजय जुलुस, विजय उत्साह रूपमा चाहिँ हामी अगाडि बढ्छ भन्ने मलाई विश्वास गर्दै यहाँहरूलाई सबैलाई फेरि स्वागत गर्दै म सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
म विघटित नेकपा एकीकृत समाजवादीका नगर प्रमुख, नगर अध्यक्ष कमरेड रोहित महर्जनज्यूलाई म अनुरोध गर्छु आफ्नो मन्तव्य राख्नु।
आजको यस नेकपा एकीकृत समाजवादी कीर्तिपुर नगर कमिटी र नेकपा एमाले कीर्तिपुर नगर कमिटी समायोजन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुखज्यू, जिल्ला सदस्य, प्रदेश सदस्य तथा नगर सदस्य, वडा कमिटीका अध्यक्षज्यू तथा सदस्य लगायत सम्पूर्ण कमरेडहरूमा पुनः एकपटक म रोहित महर्जन र मेरो पूर्व पार्टी नेकपा एकीकृत समाजवादी नगर कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। आज यस समावेशीकरण कार्यक्रममा उपस्थित भइरहँदा म लगायत मेरा साथीहरू एकदम गौरवान्वित छौँ हामी। धेरै पछि हामीलाई आफ्नै घरमा फर्केको जस्तो अनुभव भइरहेको छ। आशा छ सम्पूर्ण कमरेडहरूले हामीलाई साथ दिई, हामीलाई सहयोग गरी हामीलाई फेरि हौसला, हामी पुरानै घरमा फर्केको भनी हौसला दिन्छौँ भन्ने भन्न चाहन्छु। र आजको यस कार्यक्रममा म धेरै बोल्न चाहन्न। म फेरि पनि जिल्ला सदस्यका उपसचिव बिन्दु कमरेडजीलाई फेरि धन्यवाद दिन चाहन्छु। उहाँले यस समायोजन कार्यक्रममा जुन भूमिका खेल्नुभयो, उहाँले हामीलाई धेरै सहज गरिदिनु भयो। हामीलाई फेरि पुरानो घर फर्केर आउँदा पनि पुरानै वातावरण जुन उहाँले हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद गर्दै मेरो सानो मन्तव्य यति भन्न चाहन्छु। धन्यवाद।
अर्जुनज्यूलाई मन्तव्यको लागि हाम्रो नेकपा एमालेका नेता कमरेड बटुकृष्ण थापाज्यूलाई अनुरोध गर्दछु।
एमाले मा आज नेकपा एकीकृत समाजवादी कीर्तिपुर नगर कमिटीको सिङ्गो कमिटीको यो समाहितिकरण कार्यक्रमका अध्यक्ष, पार्टीका अध्यक्ष कमरेड चिनिका श्रेष्ठ, कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमालेका बागमती प्रदेशका इन्चार्ज पार्टी स्थायी कमिटी सदस्य कमरेड डाक्टर राजन भट्टराईज्यू, पार्टी केन्द्रीय कमिटीका सदस्य तथा काठमाडौँ क्षेत्र नम्बर 10 का इन्चार्ज यो क्षेत्रका नेता कमरेड डाक्टर सुरेन्द्र मानन्धरज्यू, पार्टीका जिल्ला कमिटीका सचिव कमरेड राजेश शाक्यज्यू, जिल्ला कमिटीका उपसचिव कमरेड बिन्दु महर्जनज्यू, पार्टी प्रदेश कमिटीका सदस्य कमरेड सरब महर्जनज्यू, कीर्तिपुर नगरपालिकाका पूर्व प्रमुख, उपप्रमुख लगायत मञ्चमा आसीन रहनुभएका विभिन्न तहका नेता साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय कमरेडहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज धेरै लामो बोलिराख्नुपर्ने कुरा छैन। हामीले तत्कालीन अवस्थामा पार्टीबाट बाहिरिएपछिको एउटा समूह नेकपा एकीकृत समाजवादीलाई यो मूल घरमा पूर्ण कमिटीका साथ आज हामीले फर्काएका छौँ। हिजोको उतार चढावमा नेकपा एकीकृत समाजवादीमा समाहित हुनुभएका सबै युवा साथीहरू जो एमालेबाट हामी विद्रोह गरेर गएको शक्तिभन्दा ठुलो शक्ति, किनभने हामीले एकीकृत समाजवादीमा नयाँ युवाहरूलाई भर्ती गरेका थियौँ, पेसागत रूपमा दक्ष साथीहरू हामीले जोडेका थियौँ। ती सबै पङ्क्ति सिङ्गो कमिटीलाई आजदेखि हामीले नेकपा एमालेको सम्पत्तिका रूपमा यहाँ समाहित गरेका छौँ र म यस अवसरमा तमाम साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नेकपा एमाले जो यो राष्ट्रको मूल शक्ति हो, यो मुलुकको भाग्य र भविष्यको निर्माण गर्ने राष्ट्रवादी शक्ति हो, यसलाई कमजोर पार्यो भने मात्रै यो मुलुकको वामपन्थी आन्दोलन कमजोर हुन्छ। नेकपा एमालेको शक्तिलाई कमजोर पार्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ र नेपाली समृद्धिको अभियान, नेपाल राष्ट्रको निर्माणको अभियानलाई कमजोर पार्न सकिन्छ भन्ने एउटा कुत्सित उद्देश्यका साथ हामी जस्ता हजारौँ कार्यकर्ताहरू दिग्भ्रमित भएर हामीले बाटो बिराएका हौँ। यो अवसरमा म त्यो कदमको लागि आत्मालोचित हुन चाहन्छु। हामीले पार्टीलाई सानै उमेरदेखि जुन रगत पसिना हामीले सिंचित गरेर यो पार्टीमा हामीले हाम्रो जवानी समर्पण गरेका थियौँ, हामीले जीवन समर्पण गरेका थियौँ, नेतृत्वले दिग्भ्रमित बनाउँदाखेरि हामीले पनि केही समय बाटो अल्मलेका हौँ। तर जसै अब यसको यथार्थलाई हामीले हृदयङ्गम गऱ्यौँ, हामीले कीर्तिपुर यो क्रान्तिकारी भूमि हो, सिङ्गो नेपालभरि जब जब क्रान्तिकारी आन्दोलनलाई ऊर्जा दिनुपर्दछ, क्रान्तिकारी अभियानलाई, सामाजिक परिवर्तनको अभियानलाई ऊर्जा भर्नुपर्दछ, त्यति बेला उठ्ने कीर्तिपुर, जुट्ने कीर्तिपुर, यो कीर्तिपुरका साथीहरूसँग हामीले सल्लाह गरेर अब हामीले कोर्स करेक्सन गर्नुपर्छ, हामीले मार्ग सच्याउनु पर्दछ र हिजोका कदमहरूलाई पूर्ति गर्नका लागि, हिजोका क्षतिहरूलाई पूर्ति गर्नका लागि हाम्रा मेहनत, श्रम र पसिनाहरूलाई अब अझ बढी गरेर हामीले खर्च गर्नुपर्दछ भनेर ती युवा जोस भएका साथीहरूलाई सल्लाह गरिसकेपछि हामी आज फेरि अघि हाम्रो रोहित महर्जनले भने जस्तै हाम्रो प्यारो पार्टी, हामीले बनाएको पार्टी, हाम्रो पुरानो घर, न्यानो घर, जहाँ हाम्रा आत्मीय मनहरूले हामीलाई स्वागत गर्नुभएको छ, हाम्रा अग्रजहरूले हामीलाई स्वागत गर्नुभएको छ, हिजोका कमी कमजोरी इतिहासले समीक्षा गर्दछ। अब अगाडिको बाटो, स्वर्णिम बाटो अगाडि बढ्नुपर्दछ र त्यसका लागि हाम्रो साथ सहयोग हुनेछ भन्ने जुन विश्वासका साथ हामीलाई आज स्वागत गर्ने कार्यक्रम राख्नुभयो, त्यसका लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु। इतिहासले एउटा गम्भीर मोडमा, एउटा ऐतिहासिक अवसरमा हामीलाई फेरि जोडेको छ। कीर्तिपुर नगरपालिकामा छिट्टै नै यहाँ उपचुनाव हुन गइरहेको छ। गएको चुनावमा हामीले क्षति बेहोर्यौँ। निश्चित रूपमा त्यो क्षति बेहोर्ने कुराहरूमा हाम्रो पनि केही हातहरू रहे। अब त्यसलाई पूर्ति गर्नका लागि 100% जित हासिल गरेर आगामी दिनमा कीर्तिपुरमा नेकपा एमालेको झन्डालाई उच्च बनाउनका लागि हाम्रा योगदान, हाम्रा अनुभव, हाम्रा श्रम, हाम्रो पसिना सबै हामी यसमा सिर्जित गर्नेछौँ भन्दै आजको कार्यक्रमलाई महत्त्व दिएर व्यक्तिगत रूपमा हामीले नेकपा एकीकृत समाजवादीको काठमाडौँ जिल्ला कमिटीकै ठुलो हिस्सा नेकपा एमालेमा समाहित गरिसकेका छौँ। त्यति बेला पनि कमरेड राजन भट्टराईले हामीलाई स्वागत गर्नुभएको थियो। आज पनि हामीलाई ऊर्जा भर्नका लागि, हामीलाई उत्साह भर्नका लागि आइदिनु भएको छ। कमरेड प्रमुख अतिथिलाई हार्दिक धन्यवाद दिँदै म यसै मञ्च मार्फत सिङ्गो काठमाडौँ जिल्ला र देशभरिका साथीहरूलाई के भन्न चाहन्छु भने अब टुटफुटमा अल्मलिएर, गुलिया कुराहरूमा अल्मलिएर आन्दोलनलाई कमजोर बनाउने कुरामा योगदान नदिउँ। नेकपा एमालेको झन्डामुनि, नेकपा एमालेको यो राष्ट्रिय शक्तिको झन्डामुनि हामी गोलबन्द हुँदै यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि सबै साथीहरूलाई म आफ्नो यो पुरानो घरमा फर्किनका लागि पनि अपिल गर्न चाहन्छु। र आज पनि कीर्तिपुरमा नेकपा एकीकृत समाजवादीमा लागेका आजको यो कार्यक्रममा उपस्थित केही साथीहरू विभिन्न कामले आज उपस्थित हुन सक्नुभएको छैन। वडा वडाको तहमा, सम्बन्धित वडा वडाको तहमा ती साथीहरू समाहित हुनुहुनेछ र पार्टी काममा जुट्नुहुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजबाट नेकपा एकीकृत समाजवादीको कुनै अस्तित्व यो कीर्तिपुर नगरपालिकामा नरहेको घोषणा गर्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। नमस्कार।
धन्यवाद हाम्रो आदरणीय दाइ बटकृष्ण थापाज्यूलाई। मैले साथीहरूलाई हाम्रो प्रमुख अनुरोध गर्दछु।
कीर्तिपुर नगर कमिटीका उपसचिव सुमन कमरेड, यस पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष एवं कीर्तिपुर नगर कमिटीका अध्यक्ष चिनाकाजी श्रेष्ठ, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका स्थायी कमिटी सदस्य एवं बागमती प्रदेशका इन्चार्ज कमरेड राजन भट्टराई, त्यस्तै कार्यक्रमका अतिथिको रूपमा आउनुभएका हाम्रा पार्टीका केन्द्रीय सदस्य एवं कीर्तिपुर नगर कमिटीका इन्चार्ज क्षेत्र नम्बर 10 का इन्चार्ज कमरेड डाक्टर सुरेन्द्र मानन्धर, जिल्ला केन्द्रीय विभागका सदस्य कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका उपसचिव लगायत जिल्ला कमिटीका संयोजक कमरेडहरू, नगर कमिटीका उपाध्यक्ष लगायत पदाधिकारी कमरेडहरू र सम्पूर्ण उपस्थित कमरेडमा र समाजवादीमा प्रवेश गर्नुभएर आउनुभएका सम्पूर्ण कमरेडहरूमा मेरो जिल्ला कमिटी तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्दछु। आज कीर्तिपुर नगर कमिटीको लागि अवश्य पनि एउटा एकदमै खुसीको खबर हो, जुन खुसीले हामीलाई सम्पूर्ण समाजवादी पार्टीका कमरेडहरू नेकपा एमालेमा अबदेखि समावेश भएर अबदेखि हामी हँस्दैमा हाँस्दै गर्दै एकाकार भएर नेकपा एमालेमा समावेश हुने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो अवश्य पनि यो खुसी खबर हो। विगत लामो समयदेखि केही वर्ष हामी जसो तसो भएर पनि हामी पार्टीबाट विभाजन भएर गएका साथीहरू आज त्यो बाटो गलत हो भनेर आफूले महसुस गरेर जुन रूपमा आफ्नो घर फर्किने अभियान सञ्चालन गरेका छन्, यही सञ्चालन अनुसार अस्ति नै भदौ 12 गते एक समूह काठमाडौँका बडो कमरेड उही बेला प्रवेश भइसकेको छ, काठमाडौँ जिल्लाका सचिव प्रवेश भएका छन्, तारकेश्वर नगर कमिटीका र बुढानीलकण्ठका धेरै साथीहरू एमाले फर्किसकेका छ अवश्य। यसै रूपमा काठमाडौँका अन्य नगर कमिटीमा पनि यसरी नै समावेश हुने कार्यक्रम योजना बनेका छन् र समावेश हुने कार्यक्रम छ।
हाम्रो क्षेत्र नम्बर 8 मा पनि केही दिनभित्र नै काठमाडौँ 8 का सबै साथीहरू पनि समावेश हुने योजना बनाएका छौँ हामीले। यसरी नै मुख्य मूल पार्टी नेकपा एमाले हो भन्ने कुरा अहिले प्रमाणित हुँदै गएको छ। जुन कुरा उपनिर्वाचनले पनि प्रमाण भएको छ, जुन इलाम र बाजुराको चुनावबाट अहिलेको मुख्य पार्टी भनेको नेकपा एमाले भन्ने प्रमाण भएको छ। अब उपनिर्वाचनबाट काठमाडौँमा पनि किर्तिपुर नगरको मेयरको चुनावमा हामीले अझ काठमाडौँमा पनि प्रमाणित गर्न आगामी चुनावमा हामी सबै शक्ति एक ठाउँ भयो भने अवश्य पनि यो काठमाडौँको महत्त्वपूर्ण वामपन्थी गठलाई पुनर्जीवित गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएको छौँ। त्यसकारण यी साथी अहिले आउनुभएका सबै साथीहरूले अघि नै प्रतिबद्धता व्यक्त गरेका छन्। सबै साथीले हस्तैमा हाँस्दै गर्दै हामीले काठमाडौँकै महत्त्वपूर्ण थलो वामपन्थी गठ किर्तिपुरमा आगामी उपनिर्वाचनमा अवश्य पनि सकारात्मक परिणाम आउँछ भन्ने हामीले विश्वास गरेका छौँ। यो देशमा विकास निर्माणका क्रम हेर्ने हो भने नेकपा एमाले बाहेक अरूले विकास निर्माण गर्न सक्दैन भन्ने कुरा हामीले कामबाट पनि प्रमाणित गरिसकेका छौँ। हामीले विकास निर्माण हामीले 73 74 75मा जुन रूपमा सरकार सञ्चालन गर्यो त्यति बेलाको आर्थिक प्रगति 60% भन्दा बढी थियो, जुन त्यति बेलाको विश्वका 193 देशमध्ये 10 देशमा नेपाल पर्दछन्। जुन केपी ओलीको सरकारको नेतृत्वमा जुन विकास निर्माण भयो त्यो विकास निर्माण अहिले पनि हामी पछि अरू प्रधानमन्त्री बनेका छन्, ती पार्टीका नेताहरूले ती लक्ष्य प्राप्त गर्न सकेका छैनन्। वर्ल्ड ब्याङ्कमा हेर्नुहोस्, एसियन डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस्, सबै कुरा नेपालको डेभलपमेन्टका त्यो उल्लेख गरेका छन्। त्यसकारण अहिले पनि जुन सरकार हामीले सञ्चालन गर्यो, सञ्चालन गरेको एक महिना आज 15 दिन भए छैन, आर्थिक सूचाङ्कहरू सकारात्मक बन्दै देश विकासको एउटा आशा जनतालाई जगाउन सफल भएका छन्। त्यसकारण यो देश निर्माणमा नेकपा एमाले मात्र सक्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसकारण सबै हामी वामपन्थीहरू एकताबद्ध एक ठाउँमा उभिएर यो देश विकास निर्माणमा हस्तेमा हाँस्दैमा लागौँ अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद सचिव कमरेडलाई। अब हामीले नेकपा एकीकृत समाजवादीबाट नेकपा एमालेमा समाहित हुनुहुने साथीहरूको नामावली म पढेर सुनाउँदैछु। साथीहरू, मैले नाम पढेर सुनाउँछु, साथीहरू यताबाट माथि आउनु। प्रमुख अतिथिले टीका र अतिथि कमरेडले दिनु। बद्री बुढाथोकी वडा नम्बर 4, कमरेड राजकुमार महर्जन जिल्ला कमिटी सदस्य, इन्जिनियर सर्निस महर्जन जिल्ला कमिटी सदस्य, रोहित महर्जन जिल्ला कमिटी सदस्य तथा नगर कमिटी अध्यक्ष, कमरेड बेजना महर्जन नगर कमिटी उपसचिव वडा नम्बर 1, कमरेड दिपेन्द्र तण्डुकार नगर कमिटी सदस्य वडा नम्बर 1, कमरेड राज महर्जन वडा कमिटी अध्यक्ष वडा नम्बर 1, कमरेड रुजेन महर्जन वडा कमिटी सदस्य वडा नम्बर 1, कमरेड दिनेश महर्जन वडा कमिटी सदस्य वडा नम्बर 1, कमरेड रेज महर्जन वडा नम्बर 1 वडा कमिटी सदस्य, कमरेड रिमोन महर्जन वडा कमिटी सदस्य, कमरेड सुशील महर्जन वडा नम्बर 1 सदस्य, कमरेड किरण महर्जन वडा नम्बर 2 वडा कमिटी अध्यक्ष र नगर कमिटी सदस्य, कमरेड किरण महर्जन, कमरेड रोहित महर्जन वडा नम्बर 2 नगर कमिटी सदस्य तथा वडा कमिटी उपाध्यक्ष, 2 वडा कमिटी सदस्य, कमरेड सुनिल महर्जन वडा कमिटी सदस्य वडा नम्बर 2, इन्जिनियर सुनिल महर्जन वडा नम्बर 3 नगर कमिटी सदस्य वडा कमिटी सचिव, कमरेड रवण महर्जन वडा नम्बर 3 नगर कमिटी सदस्य वडा कमिटी नगर कमिटी सदस्य हुनुहुन्छ उहाँ, कमरेड रिजन महर्जन वडा कमिटी सदस्य वडा नम्बर 3, कमरेड प्यारी महर्जन वडा नम्बर 3 नगर कमिटी सदस्य, वडा कमिटी सदस्य। कमरेड आकाश थापा वडा नम्बर 4। को लागि कन्जुसाइ नगरौँ। कमरेड राजाराम थापा वडा नम्बर 4 वडा कमिटी उपसचिव। कमरेड स्नेहा थापा वडा नम्बर 4 नगर कमिटी सदस्य। कमरेड विमस थापा वडा नम्बर 4 नगर कमिटी सदस्य। कमरेड दासिल बुढाथोकी वडा नम्बर 4 वडा कमिटी सदस्य। कमरेड विकास थापा वडा, कमरेड दिलीप थापा वडा नम्बर 4 वडा कमिटी सदस्य। कमरेड शैलेश थापा वडा नम्बर 4। कमरेड भानु रिजाल वडा नम्बर 4 नगर कमिटी सदस्य। कमरेड राजेन्द्र तोलाने वडा नम्बर 4 नगर कमिटी सदस्य। सङ्गीता महर्जन वडा नम्बर 8 नगर कमिटी सदस्य। कमरेड पवित्रा नेपाल वडा नम्बर 6 नगर कमिटी सदस्य। कमरेड प्रवीण महर्जन वडा नम्बर 6 नगर कमिटी सदस्य। कमरेड बेजना महर्जन वडा नम्बर 1, अघि नै भनिहालेँ। कमरेड दिपेन्द्र तण्डुकार। कमरेड प्रवीण महर्जन वडा नम्बर 6 नगर कमिटी सदस्य। कमरेड सुशीला परियार वडा नम्बर 6 वडा नगर कमिटी सदस्य, वडा कमिटी उपसचिव। कमरेड तिलक मगर। कमरेड सृजना कुँवर वडा नम्बर 6 नगर कमिटी सदस्य। कमरेड नवीन तुलाधर वडा नम्बर 6 नगर कमिटी सदस्य। कमरेड मनिषा माली वडा नम्बर 6 नगर कमिटी सदस्य। कमरेड नलिना महर्जन वडा नम्बर 6 नगर कमिटी सदस्य। कमरेड इन्जिनियर करुण महर्जन वडा नम्बर 9 नगर कमिटी सदस्य। करुण। हाम्रो प्रमुख अतिथिलाई अरू ठाउँमा पनि जानुपर्ने भएकोले प्रमुख अतिथिको मन्तव्यका लागि स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश इन्चार्ज कमरेड राजन भट्टराईलाई म अनुरोध गर्दछु।
कमरेड, यस समाहितिकरण कार्यक्रमका सभाध्यक्ष तथा नगर कमिटीका अध्यक्ष कमरेड, कार्यक्रममा उपस्थित पार्टी केन्द्रीय कमिटीका सदस्य तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 का इन्चार्ज कमरेड, त्यसैगरी यस कार्यक्रममा उपस्थित बागमती प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका सचिव उपसचिव लगायत सदस्य कमरेडहरू, केन्द्रीय विभागका सदस्य कमरेडहरू, पूर्व मेयर, निर्वाचित जनप्रतिनिधि र यो कार्यक्रमलाई सफल बनाउनका लागि र विशेष गरी आज केही समय हामी कहिलेकाहीँ बाटो बिराएको भन्छौँ, त्यो बाटो बिराएर फेरि आफ्नै घरमा फर्किने निर्णयका साथ यहाँ आउनुभएका तपाईँ सम्पूर्ण साथीहरूमा म न्यानो अभिवादन र नमस्कार भन्न चाहन्छु। कमरेडहरू, सबैभन्दा पहिला म जो साथीहरूले आज फैसला लिनुभयो कि हामीले जे हिजो गऱ्यौँ केही समय, अब त्यस बाटोबाट होइन, वास्तवमा नेकपा एमालेकै बाटो सही रहेछ भनेर तपाईँहरू त्यो निष्कर्षका साथ जे हिसाबले फर्कनु भएको छ, सबैभन्दा पहिला यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर सफलताको कामना गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, कीर्तिपुर हामी जति बेला म वामपन्थी आन्दोलनमा लागेको थिएँ 37-38 सालमा पूर्वोदय माध्यमिक विद्यालयमा पढ्दाखेरि यो कीर्तिपुर हो जसले हामीलाई पटक पटक इन्सपायर गर्थ्यो। पटक पटक हामी उतातिर आन्दोलन नउठ्दाखेरि, उतातिर जुलुस कमजोर हुँदाखेरि, उतातिर कार्यक्रमहरू प्रभावकारी नहुँदाखेरि कीर्तिपुर जान भन्थ्यौँ।
आठौँ महाधिवेशनको, आठौँ अन्तर्राष्ट्रियको सम्मेलनको याद छ मलाई, जब इन्जिनियरिङ क्याम्पसमा आक्रमण भयो, अब शरण लिने, सहयोग लिने ठाउँ कहाँ हो त, पुलिसबाट जोगिने ठाउँ कहाँ हो त भनेर हामी सबै जुलुस लिएर किर्तिपुर आएका थियौँ। र त्यो आठौँ राष्ट्रिय महाधिवेशन पहिलो राष्ट्रिय महाधिवेशन थियो, अखिलको अथवा अन्तर्राष्ट्रियको राष्ट्रिय अधिवेशन थियो। त्यो अधिवेशनलाई हामीले गोप्य रूपमा सञ्चालन गर्न सुरु गरेका थियौँ। त्यस यताको चाहे 40 सालको होस्, चाहे 42 सालको होस्, चाहे 44 सालको होस्, ती सबै राष्ट्रिय अधिवेशनहरूमा किर्तिपुरका जनता, किर्तिपुरको हाम्रो पार्टी, किर्तिपुरका वामपन्थी विचार राख्ने जनसमुदायहरूले त्यो विद्यार्थी आन्दोलनलाई निरन्तरता दिनका लागि देशव्यापी रूपमा त्यति बेलाको मालेको प्रभाव फैलाउनका लागि सबैभन्दा धेरै योगदान गरेको ठाउँ यो। देशैभरिका हिसाबले हामीले भन्न सक्छौँ, तपाईँहरूको त्यो योगदान, त्यो वर्चस्व, त्यो इतिहास, त्यो गर्विलो इतिहास र गर्विलो विगत हामीलाई सधैँ याद हुन्छ। तर जब गत निर्वाचनमा किर्तिपुरले धेरै निर्वाचनमा वामपन्थीहरू पराजित हुने अवस्था भयो, त्यति बेला म आफू हारेको भन्दा पनि वास्तवमा यो क्षेत्रमा पनि वामपन्थीहरूले आफ्नो वर्चस्व गुमाएको भनेर भन्दा र विगतका केही निर्वाचनमा 10 नम्बर क्षेत्रमा जसरी हामीले पराजय भोग्नु परेको छ त्यो सुन्दा चाहिँ नमिठो लागेको छ कमरेडहरू। त्यसो भएको हुनाले पञ्चायत फाल्ने, राजतन्त्र फाल्ने आन्दोलनदेखि अथवा त्योभन्दा अगाडिका थुप्रै आन्दोलनदेखि आफ्नो इतिहास बनाएको यो ठाउँ, यहाँका वामपन्थी चाहे मतदाता हुन्, चाहे कार्यकर्ता हुन्, चाहे नेता हुन्, ती सबैले एउटा कुरा के विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ भने तपाईँले जति बेला जे फैसला लिनुहोस्, त्यो फैसला लिइरहँदा तपाईँहरूको गर्विलो इतिहास, तपाईँहरूको प्रशंसायोग्य विगत र तपाईँहरूका अघिल्लो पुस्ताले दिएको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन, संसारभरिबाट कम्युनिस्ट पार्टी र कम्युनिस्ट झन्डा फेर्नुपर्छ भनेर अभियान चलाइरहँदा काठमाडौँका जनता, किर्तिपुरका जनताले हामी त्यसो गर्न चाहँदैनौँ, मार्क्सवाद अझै छ, यसको सान्दर्भिकता समाप्त भएको छैन भन्ने कुराको उद्घोष गरेर अग्रभागमा मोर्चाबन्दी कसेको यो ठाउँ, अनि यो ठाउँमा हाम्रै विभाजनका कारणले गर्दा, हामी विभिन्न चौका चुलाहरू बनाउने कामले गर्दा यो ठाउँ कमजोर बन्न पुग्यो। यो ठाउँमा विपक्षीहरू, फरक मत राख्नेहरू, हिजो इतिहासमा भूमिका नखेलेकाहरूले उनीहरूको वर्चस्व राख्ने स्थिति बन्यो। त्यसो भएको हुनाले आज तपाईँहरूले यो फैसला लिइरहनु भएको छ र जसले लिन बाँकी हुनुहुन्छ, जो यो कुराका लागि त्यस हिसाबबाट जानका लागि अझै अल्मलिनु भएको छ, उहाँहरूलाई हामीले त्यो गर्विलो इतिहास, त्यो गर्विलो विगतका बारेमा सम्झना दिलाउँ र सही बाटोतर्फ उन्मुख भएर नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार नेकपा एमाले, नेपाली जनता र नेपाल राष्ट्रको राष्ट्रप्रेमी देशभक्त जनताको पार्टी नेकपा एमाले अनि समृद्ध नेपाल सुखी नेपालीको अभियानमा राजनीतिक अधिकारलाई संरक्षण गर्दै त्यसका माध्यमबाट समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि जान खोजेको यो पार्टीको पक्षमा हामी एकाकार भएर उभियौँ। यो नै हाम्रो विगतको इतिहासलाई सम्झने र वर्तमानलाई सम्बोधन गर्दै भविष्यको दिशा कोर्ने काम हुनेछ भन्ने कुरा म कमरेडहरूका बिचमा राख्न चाहन्छु। र मसँग आज ज्यादै छोटो समय छ। म अहिले सिमरा जान लागेको हेटौँडाको कार्यक्रमका लागि यहाँ आज सुरेन्द्र कमरेडले भन्नुभयो यहाँ त आउनै पर्छ, त्यसो भने म छोटो समयका लागि आउन सक्छु भनेर आएको थिएँ र मलाई अत्यन्त खुसी लाग्यो। कमरेडहरू जुन हिसाबले आज प्रवेश गर्नु अथवा घर फर्कनु भएको छ, म प्रवेश पनि भन्न चाहन्न। हामीले तपाईँहरूको सदस्यताको विषयमा पार्टीको केन्द्रीय फैसला छ, पुरानो जुन सदस्यता हो त्यो नै उहाँहरूको निरन्तरता हुनेछ। म यहाँको कमिटीलाई त्यसको जानकारी गराउन चाहन्छु र सँगै अब उहाँहरू फर्केर आइसकेपछि उहाँहरूलाई जिम्मेवारी दिने कुरा, चाहे बटु कमरेड होस्, चाहे अहिले आउनु मतलब फर्किनुभएका समाहित हुनुभएका कमरेडहरू होस्, उहाँहरूलाई जिम्मेवारी दिने कुरामा कुनै कन्जुसाइ नगरिकन यो पार्टी अब हामी एकताबद्ध भएर यो पार्टीमा हामी सबै एकतातर्फ उन्मुख भएर, विभाजनतर्फ होइन, फरकतर्फ होइन, नेकपा एमालेको एउटै नीति छ अहिले, हामी जनताको बहुदलीय जनवादको कार्यान्वयन गर्दै समाजवादका आधारहरू निर्माण गर्दै समाजवाद उन्मुख कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। मार्क्सवाद र लेनिनवादको निर्देश गाइडेन्समा यो कार्यक्रमलाई अगाडि बढाउने कुरामा नेकपा एमाले भित्र नीतिगत मतभेद छैन कमरेडहरू।
अनि यो बाटोलाई अगाडि कसरी बढाउने भन्दा शान्तिपूर्ण बाटोबाट जनताको मन जितेर निर्वाचनका माध्यमबाट राज्य सत्तामा सत्ताको नेतृत्व लिएर त्यसका माध्यमबाट सुधार गर्दै त्यो समाजवादका आधारका कार्यक्रमहरू अगाडि लाने, यसमा पनि हाम्रो फरक मत छैन। अनि चाहे राष्ट्रियताको मुद्दामा होस्, चाहे जनजीविकाको मुद्दामा होस्, चाहे सुशासनको मुद्दामा होस्, ती कुराहरूमा नेकपा एमाले अग्रभागमा रहेर काम गर्नुपर्छ भन्नेमा हाम्रो फरक मत छैन। नेतृत्व हामी हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा छौँ र यो नेतृत्वका बारेमा पनि हाम्रो पार्टीभित्र अहिले विवाद छैन। मुलुकले रुचाएको, मुलुकभित्र भएका सर्वाधिक नेता मध्येको योग्य, सक्षम, क्षमतावान र दुनियाँका अगाडि नेपाल राष्ट्र र नेपाली जनताको हितमा शिर ठाडो पारेर आँखा जुदाएर कुरा गर्न सक्ने नेतृत्व हामीसँग छ। त्यसो भएको हुनाले नीति र नेतृत्व दुवै अर्थात् विचार र नेतृत्व दुवै ठिक ठाउँमा रहेको बेलामा यो एउटा हामीले पार्टी बनाउने, मुलुक रूपान्तरण गर्ने अवसर पनि हो। यो अवसरलाई प्रयोग गरेर हामी अगाडि जान सक्नुपर्छ। यो अवसरलाई प्रयोग गरेर अगाडि जाने एउटा अत्यन्त महत्त्वपूर्ण इतिहासको कालखण्डमा हामी छौँ र यो कालखण्डलाई उपयोग गर्दै हामी अगाडि जाउँ। आउने पुस्तालाई तपाईँ हामीले प्राप्त गरेका अधिकारहरूको संरक्षण गर्दै आर्थिक र सामाजिक रूपान्तरणको बाटोमा मुलुकलाई अगाडि बढाएर लगेर त्यो जिम्मेवारी आउने पुस्तालाई सुम्पिएर जाँदा यो मुलुकलाई अझ बलियो बनाएर राष्ट्रियतालाई अझ सबल बनाएर हामीले छोड्दाखेरि नै हामीले राजनीतिमा लागेको सार्थकता रहन्छ, वामपन्थी आन्दोलनमा लागेको सार्थकता रहन्छ। यो कुरातर्फ कमरेडहरूको ध्यान जानेछ भन्ने गइरहेको छ र थप जानेछ भन्ने कुरा राख्दै अन्तिममा आउन लागिरहेको निर्वाचन, कीर्तिपुरमा नगर प्रमुखको निर्वाचन हुन, उपनिर्वाचन हुन गइरहेको छ। यो उपनिर्वाचन हामीले हार्नु हुँदैन थियो। यो नेकपा एमालेका लागि यो कुनै हिसाबले पनि स्वीकार्य विषय थिएन, तर त्यो जे हुनु त भयो, हामीले भोगिसक्यौँ। अब जुन निर्वाचन हुन लागिरहेको छ, जसरी तपाईँहरूले ग्राउन्ड बनाइरहनु भएको छ, एकताबद्ध बनाउने अन्य क्षेत्र मतलब समूहमा रहनुभएका साथीहरूलाई पनि स्वागत गरेर जसरी तपाईँहरू आइरहनु भएको छ, अब नेकपा एमालेको पङ्क्ति कीर्तिपुरमा एकताबद्ध भयो, अरू वामपन्थीहरूलाई पनि समेटेर अगाडि जान सबल भयो र त्यो सबल र त्यो भावनालाई बोक्ने धेरैभन्दा धेरै कमरेडहरूले रुचाएको नेतृत्वलाई आउने उम्मेदवार बनाउने कुरामा तपाईँहरू सहमतिको उम्मेदवार बनाउनुहोस्। म बागमती इन्चार्जको हिसाबले म तपाईँहरूसित वचनबद्धता दिन्छु, तपाईँहरूले सहमति गरेर पठाएको उम्मेदवारलाई यहाँ उम्मेदवार माथिबाट टिकट दिलाउने कुरामा मेरो जिम्मेवारी भयो। त्यो काममा तपाईँहरू लाग्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म यहाँहरूसित फेरि एकपटक यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै अन्य कमरेडहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आयोजक साथीहरूले यो कार्यक्रम राखेर तपाईँहरूका अगाडि थोरै कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कमरेड बागमती प्रदेश इन्चार्ज महोदयलाई उहाँलाई हतार भएकोले अब जाँदै पनि हुनुहुन्छ। कार्यक्रम पनि यही समापन भएको घोषणा गरेछु र समाहित हुनुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै र उपस्थित सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म पनि बिदा हुन्छु र केही उद्घोषणको क्रममा केही गल्ती भएको भए क्षमा चाहन्छु।